जुन माननीय संसद, समानुपातिक माननीय संसद हुनुहुन्छ राष्ट्रिय सभा, राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँ एउटा के हो भने पर्दा बाहिरको मात्रै हो र त्यो पार्टीले रवि लामिछानेको निर्देशनमा भएको कुरा हो। किन भन्दा उहाँले लाखौँ पैसा सहकारीको जुन दुरुपयोग गर्नुभएको छ, त्यो हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक प्रलोभनमा परी त्यसको सभापति रवि लामिछानेले आर्थिक प्रलोभन परी उहाँले समानुपातिक तपाईँलाई दिनुभएको, आर्थिक चलखेल गरेर दिनुभएको, त्यसलाई अहिले पछिल्लो झन् व्यवसायी दुर्गा प्रसाईसँग, उहाँ अहिले अभियन्ता पनि हुनुहुन्छ, उहाँसँग गरेको कुरा मन्त्री हुनका लागि यति चाहिन्छ भन्ने जुन आएको छ, त्यो एउटा कुरा पार्टीको निर्देशन र रवि लामिछानेको निर्देशनमा हो भन्ने हामीले गर्छौँ। राजनीतिक घटनाक्रमले एउटा कुराको कथाकोले के माग गर्यो भन्दा हामी नेपालमा भ्रष्टाचार सुशासनका निम्ति र गैर नागरिक अनागरिकहरू जस्तै नेपालमा आइसकेपछि र जुन आफ्नो राजनीति ध्यान र नेपाली जनतालाई भ्रम छरेर जुन राज्य सत्ता कब्जा गर्ने र नेपालको राज्य सत्तालाई कब्जा गरेर आफ्नो पोल्टोमा पार्ने र विदेशीद्वारा परिचालित जस्तै भारतमा सिक्किमीलाई जस्तै सिक्किमीकरण गरे विलयन गराउन जुन सफल भइराखेका थिए ती भारत सिक्किमका थिए, तर भारतीय जुन मुन्टो ओढेर आइराखेका थिए र त्यो स्थिति बने जस्तै नेपालमा अहिले पछिल्लो राजनीतिक घटनाक्रम एमसिसी, एसपिपी, नागरिकता विधेयक जस्ता घटनाक्रमले त्यो पुष्टि गर्यो। पुष्टि गरिसकेपछि र आम श्रोताहरूको माग, जनताको माग र तपाईँको के हो भने मिडियाहरूले पनि तपाईँ बोल्नुपर्छ, किन नबोल्नु भएको भन्ने प्रश्न गरे र प्रश्न गरिसकेपछि तपाईँ आउनुपर्छ, तपाईँहरूका धारणा के हुन् भन्ने कुरा बोलिदिनु पर्यो भन्ने भइसकेपछि हामी मिडियामा आइराखेका छौँ। हाम्रो आन्दोलन के हो भन्दा हामीले घोषणा पनि गऱ्यौँ, रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर घोषणा गऱ्यौँ। के घोषणा गऱ्यौँ भन्दा नेपालमा विधिको शासन लागू हुनुपर्छ, कानुन सबैले मान्नुपर्छ, कानुन सबैको बराबरी हुनुपर्छ, पहिलो कुरा त नेपालको नागरिक हुनुपर्छ भन्ने हामीले आन्दोलनको रूपमा गऱ्यौँ। र नेपालको पुलिस प्रशासन ब्युरोक्रेसीसँग मिलेर पुलिस प्रशासन, अख्तियार र अदालतबाट कानुनी उपचारको ढङ्गले हामी लडाइँमा छौँ र हाम्रो टिम हाम्रो लडाइँमा छौँ र त्यो लडाइँबाट आज मिडियाहरूले र आम जनताले त्यो माग गरे र त्यो मागको रूपमा खोजेको हिसाबले म आएको हो। आज जुन तपाईँले कुरा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, विशेष रूपमा हाम्रो टिम जुन नेपाल समाजवादी मोर्चा छ र त्यसले त्यो मुद्दा कानुनी उपचारको रूपमा मुद्दाको रूपमा हामीले अगाडि बढायौँ। बढाइसकेपछि त्यो टिमको पनि म प्रवक्ता भएको कारणले के हो भन्दा खोजिसकेपछि म आएँ र रवि लामिछानेसँग हाम्रो व्यक्तिगत दुश्मनी केही पनि छैन, लिनु दिनु केही पनि होइन। तर राष्ट्रियताको सवालमा उहाँ पहिला नेपाललाई केही गर्छु भन्ने आउँदाखेरि उहाँ नेपाली हो कि होइन भन्ने प्रश्न आम नेपाली जनतामा परेको छ। त्यो भरमलाई चेत्नका लागि पनि हामी यो ठाउँमा आएर बोल्नुपर्ने अवस्थाको निर्माण भएको मैले महसुस गरेको छु र आम जनताले महसुस गरेको हिसाबले म आएको हो। नेपालको कानुनलाई ठाडो उल्लङ्घनको कुरा उहाँहरू त सिधै के भन्नुहुन्छ भनेपछि मैले एकचोटि बिहे गरेँ, बिहे गरिसकेपछि डिभोर्स गरेँ, डिभोर्स गरिसके पनि त्यो बुढी मेरो अंशमा लाग्छ, मेरो दाबी हो भन्ने रवि लामिछानेहरूका शुभ चिन्तकहरू र रवि लामिछानेहरूले गरेको अनुभूति हुन्छ। एकचोटि पाएको नागरिकता सधैँ नागरिकता हुँदैन। उहाँले नेपालमा केही गर्न सकिँदैन भनेर नेपालको नागरिकतालाई टेकेर अमेरिकाको नागरिक हुनुभयो। अमेरिकामा पनि तपाईँ असक्षम भएर उहाँबाट पनि केही गर्न नसकेर नेपालमा इलिगल ढङ्गले तपाईँ उहाँ टुरिस्ट भिसामा नेपालमा आएर उहाँले टेलिभिजन खोल्नुभयो, प्रधानमन्त्रीसँग सिधा कार्यक्रम सञ्चालन गर्नुभयो। नेपालको सिंहदरबार बालुवाटारसँग सम्बन्ध जोडेर केपी ओलीको पालामा बालुवाटारको सम्बन्ध जोडेर बालुवाटारका गतिविधि र नेपालको राष्ट्रियताका गोप्य डकुमेन्टहरू दस्तावेजहरू लिएर उहाँले विदेशमा दिने कुरा काम गर्नुभयो। त्यसमा दोषी केपी ओली पनि हुनुहुन्छ।